असार 15 चाहिँ हामी यसरी मनाउँछौँ है साथीहरू। दही नि अस्ति नै लिएको अम्लो भइसक्यो होला।
चिनी लाउनु पर्छ, ठिक हुन्छ। लाग्दैन चिनी? चिनी लाग्दैन।
साँच्ची मिठो भयो?
एकदम दामी। खोकी चलिरहन्छ।
अघि आउनुभएको भने
कतिजना आउनुहुन्थ्यो अघि?
हजुर।
कतिजना आउनुहुन्थ्यो?
अब मिठो भएछ नि।
चिनी लाएर ठिक भएछ नि दाइ है।
अलिकति अस्ति नै लिएको। आज चाहिँ सम्झिनु पर्दा विशेष गरी अब केलाई सम्झिन्छ हामी? किसानलाई है।
किसानहरू अब यति बेला भनेको माना लगाएर मुरी उब्जाउने बेला हो नि दाइ।
हो।
अनि यति बेला चाहिँ आवश्यक सबै सामग्रीहरू पुरा होस्।
भाइ माथि चाहिँ लिएर खानु न, यसरी पकाएर खानु।
सबै थोक रहेछ त। ह्याप्पी असार 15 है। आज चाहिँ हामी दाइको ए भिटनमा भयो। आज चाहिँ हामी दाइको घरमा चाहिँ असार 15 मनाउँदैछौँ।
भइसक्यो।
प्रत्येक साल दाइको घरमै जुरेको छ।
यो चाहिँ चिउरा चिनी ल। हामी चाहिँ असार 15 मनाउँदैछौँ है साथीहरू। हामी अस्ति नै धान सान रोपिसकेको छ, तपाईँहरूले भिडियो हेरिसक्नुभयो।
तैपनि आज हामी हिलोमा पस्ने कोवाला चाहिँ छौँ है।
यो आँप त म अलिकति ल।
धानै नरोपे पनि हिलोमा चाहिँ पसौँला।
हिलोमा त आज पस्नु पऱ्यो नि त।
तिमीले त धान रोपेको छैनौ?
मैले त रोपेकै छुइनँ नि अनि।
ला खत्तमै भएछ त। हामीले त अस्ति नै रोपेको छौँ नि साथीहरू।
अनि म त 2 महिना जति भइसक्यो नि त गाउँ नगएकै।
ए, आज हाम्रोमा जानुपर्छ के हो?
भाइ यहाँ आउनु है।
केटोलाई लिएर जाउँ कि
के रे
केटोलाई लिएर जाउँ कि
केटोलाई
लगाउँ?
हुन्छ।
त्यसलाई म आल लगाउँछु लगेर।
आली लगाउने कि पढाउने विद्यार्थीलाई चाहिँ
प्र्याक्टिकल एजुकेसन।
हर्क साम्पाङ जस्तो।
अर्कै टिचर हो भने कति विद्यार्थीले धान लगाउँथ्यो नि होइन। हर्क साम्पाङ चाहिँ यदि कति लाग्यो मैले त हर्क साम्पाङ यदि टिचर हो भने विद्यार्थीहरू सबलाई श्रमदान लान्छ होला है। तर राम्रो हो नि त श्रमदान गर्दाखेरि।
हो त, हप्तामा एकचोटि चाहिँ विद्यार्थीहरूलाई पनि श्रमदान गर्नुपर्ने कि नि, हो किन भन त? दही के कसरी सार्छौ तिमीले? यो
त्यसैबाट खाना त कसो होला?
खन्छ कि बटुकोमा सार्ने नि पहिले? यहाँ बटुकोमा सार उ गर ल, यसरी फिट ल अलिकति, यो त भित्र बाक्लो हुनसक्छ। असार 15 चाहिँ हामी यसरी मनाउँछौँ है साथीहरू। दही नि अस्ति नै लिएको अम्लो भइसक्यो होला।
चिनी लाउनु पर्छ, ठिक हुन्छ। लाग्दैन चिनी? चिनी लाग्दैन।
अलिकति लाग्यो।
अनि केरा पाएन भन्नुहुन्छ त कहाँबाट ल्याउनु भयो?
हजुर पुग्दैन भनेर नि अलिक ल्याउनु भनेको।
केरा चाहिँ कहाँबाट ल्याउनु भयो? पाएन है। कस्तो अस्ति बुधबार ल्याउनु थियो, अस्ति बुधबार ल्याउनु पर्ने रहेछ, होस् भएन कि।
के रे ऊ त्योमा मजाले ठिक्क ठिक्क राखिदेऊ न, ऊ त्यो दही ठिक्क खान मिल्ने टाइपले अलिकति उ गरेर साइडबाट लाऊ है, नपकाइने। असार 15 गीत गाउ गाउ।
कुन गीत छ असार 15? ए असारे पन ए
असारे 15मा अरे।
त्यो त महिना हो त। कुन गीत छ भन्नु नि त।
असारको 15 दही चिउरा खाने 15
ए साउने 15 खिर। अनि
झन्डै लोक।
कस्तो ठाउँमा,
असारे 15मा यसो गरौँ न हौ।
कस्तो ठाउँमा दिल बस्यो, पर्नु पर्यो पिर। ल है लरीबरी, ल है लरीबरी, ल है।
ल है लरी ल है।
स्पुन कहाँ छ?
स्पुन पनि ल्याउ त साथी।
काँटा मात्र हो त, स्पुन छ नि त्यो।
छ त स्पुन पनि। स्पुन के त रहेछ स्पुन है?
पुग्छ चारवटा।
स्पुन धेरै पो छ त हौ।
Take photo.
असारको 15 अब चाहिँ हामी चाहिँ मनाउँदैछौँ है साथीहरू। ल यो चाहिँ यहीँ भइराखोस्। ल तिमीलाई
Thank you दाई।
ल असार 15 को शुभकामना मेरो भाइ, यहाँबाट दिएँ ल। अनमोल
शुभकामना, शुभकामना।
ल तपाईँलाई लिनुहोस्, यो मलाई, यो चाहिँ भरे मेरो साथीहरूलाई हुन्छ है।
धन्यवाद।
यो चाहिँ भरे मेरो साथीहरूलाई हो।
भरे दिउँसो होइन दाई। ल ह्याप्पी असार 15।
सुरु।
चस गरौँ नि, चस
ल कोला चाहिँ हो।
चस।
ल तिमी पनि चेस गरेर खाऊ त, सबैजना चेस है।
ए आइज आइज।
ल यता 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 गए, यता ल्याउ ल्याउ यता।
ए ए
ए असार 15 टिका लाउ न त है, काटेर भइहाल्छ नि फेरि।
सुरु त भइसक्यो अनि।
मिठो भएछ नि,
चिन्लाएर ठिक भएछ नि दाइ है।
अलिकति अस्ति नै लिएको। आज चाहिँ सम्झिनु पर्दा विशेष गरी अब केलाई सम्झिन्छ हामी? किसानलाई है।
किसानहरू अब यति बेला भनेको माना लगाएर मुरी उब्जाउने बेला हो नि दाइ।
हो
अनि यति बेला चाहिँ आवश्यक सबै सामग्रीहरू पुरा होस्
भाइ माथि चाहिँ लिएर खानु न, यसरी पकाएर खानु।
अनि मल बिउ बिजनहरू समयमा पाउन् किसानहरूले होइन, पानी समयमा परिदियोस्।
मेरो भाइ चाहिँ ठ्याक्क बोलाएको होइन, ठ्याक्क आइपुगेछ। भाग्यमानी यस्तै हुन्छ नि।
भाग्यमानी यस्तै बेला आइपुग्छन् कि।
मैले चाहिँ विशेष मेरो मिज्यूलाई बोलाएको थिएँ, यतालाई चाहिँ बोलाएको थिइनँ है साथीहरू, यता बोलाएको थिइनँ, आफै भाग्यमानी।
अब भरे मिची आउनुहुन्छ।
अनि हामी चाहिँ भरे नै खानु भनेको, फेरि मेरो भाइ चाहिँ गइहाल्ने रे, त्यही भएर। दही त्यो आँपको बोक्रा राख्नु चाहिँ म एउटा उ ल्याउँछु है त, यहाँ राखौँ ल। त्यो आँपको ऊ चाहिँ छालो चाहिँ भाइहरूलाई अस्ति अलिक कुही जान्छ होला, अलिक किलो बुधबारै किनेर ल्याएको। अमिलो गुलियो छ कि अमिलो छ? गुलियो रहेछ, झनै पाकेन। अलिक चाम्रो चाम्रै रोज्ने भनेको।
यो बजार आएको हो कि गाउँको हो? गाउँको त होइन है, किरा लागिहाल्छ गाउँको त। अब यो लगत्तै फेरि कटहर खाने दिन आउँछ नि बेला।
साथी दही चिउरा ए के अरे असारेको 15 दही चिउरा खाने, साउने 15 ए खिर चाहिँ बनाउनु साथीहरू हामीले आउँदैन। खिर बनाउनु कसले आउँछ हामीलाई बोलाउनु होला यो भिडियो हेरेर कमेन्टमा। दुई भाइ पनि बोला न हौ।
भन्नुहोस् के भन्नु पर्यो?
किसानहरूलाई शुभकामना देऊ त असार 15 को।
अब कसरी बगाउनु त?
तपाईँहरूले लाउनु भएको खेतीहरू राम्ररी उब्जनी होस्,
खेतीहरूमा राम्रो राम्रो उब्जोस्,
धान धेरै फलोस्, मकै धेरै फलोस्।
धान धेरै फलोस्, अनि पछि खानु चाहिँ म आउँछु। मकै मकै म पछि ओखरको गुदीसँग नयाँ धान खान्छु कि।
असार 15 मनाउनु सबभन्दा छिटो त हामी होला नि
त्यति बेला त
साथीहरू। अहिले मान्छेहरू उठेकै छैन होला।
उठेकै छैन, आँखै खुलेको छैन।
यो यता भाइ चाहिँ मलाई धान उसको आज धान रोप्ने छ अरे, त्यो भएर लिन आएको रहेछ। म अझै यतै मेरो कार्यक्रम भएर व्यस्त भएँ।
त्यही भएर हतार हतार असार 15 मनाइहाल्यो। अब हिलो पनि पस्न बाँकी छ, दिनभरि हिलो पनि पस्ने हो। आज हिलो खेल्ने हो, आज त यस्तो हिलो खेल्ने हो नि, मैजरो पनि हो हाम्रो त।
अस्ति हाम्रो भिडियो हेर त, हाम्रो त अस्ति नै भइसक्यो नि साथीहरू। मैजारा तपाईँहरू भिडियो पनि हेरिसक्नुभयो होला होइन, त्यो हिलो हिलो भयो।
मैले देखेको थिएँ।
फेरि हिलोमा नखेलिनै धान नरोपिने असार 15 मनाइ नभनिदिनु होला होइन। तर त्यो भिडियोमा म चाहिँ कति छुइनँ, तर मैले पनि धेरै काम गरेको थिएँ। मेरो चाहिँ कसैले पनि खिच्दिनँ रहेछ साथीहरू, क्यामेराम्यान मै थिएँ।
म चाहिँ गएको थिइनँ नि त।
चिउरा खै तिमीलाई भयो भाइ चिउरा
लु पुग्यो भाइ।
तिमीलाई भयो भाइ दही। अरू मलाई के दिनु भन है। ल भाइ कोला छ है, कोला तिमीलाई पुगेको?
मैले त पुग्यो त।
असार 15 बारे केही भन्दैन त।
के भन्नु दाइ असार 15 विषयमा? अब दाइको छेउमा हामीले के भन्नु, तै पनि यो असार 15 चाहिँ नेपालमा हरेक समय कुनै न कुनै एउटा दिवस परिरहेको हुन्छ। घरि कसैको सम्झनामा, घरि कसैको सम्झनामा एउटा एक एकवटा कुनै न कुनै दिन दिवस परिरहेको हुन्छ। त्यसमध्ये आज असार 15 विशेष दिन, जुन कृषकहरूको सम्झनामा आज असार 15 चाहिँ धान दिवसको रूपमा मनाइन्छ। प्रायःजसो पहाडी भेग अनि तराई र हिमालको भेगमा चाहिँ असारमा चाहिँ विशेष गरी धान रोपिन्छ। तर तराईको विषयमा चाहिँ दुई तिनचोटि वर्षमा तिनचोटिसम्म फलाउँछन् है धान, तिनचोटिसम्म फलाउँछन्। तर हाम्रो भेगमा चाहिँ त्यस्तो हुँदैन, वर्षमा एकचोटि मात्र लगाइन्छ यो भेगमा चाहिँ। अनि यति बेला चाहिँ कृषकहरूको कारणले नै हाम्रो पेट भोको छैन नि होइन।
हो त।
कृषकहरू थिएनन् भने त हाम्रो हरेक साँझ हरेक बिहान चाहिँ हाम्रो पेट भोको हुन्थ्यो। हामीले न यो चिउरा देख्न पाउँथ्यौँ, न हामीले खाना देख्न पाउँथ्यौँ होइन। त्यो भएर कृषकहरूको चाहिँ आज मानव रोपेर मुरी फलाउने दिन भएको कारणले सम्पूर्ण कृषक दाजुभाइहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु।
ल
अनि साथै उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू, सरकारले दिनुपर्ने सेवा सुविधाहरूमा राजनीति नहोस् होइन। माथिबाट आएको अनुदानहरूमा, कृषकहरूले पाउने अनुदानहरूमा राजनीति नहोस्। अबको क्रान्ति नै कृषिका क्रान्ति होस् र मात्र देश विकास हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ दाइ होइन।
ल ल। अनि अर्को कुरा भनौँ, धान चाहिँ धेरै फलोस् है, किनभने नि चामल महँगो भइसक्यो।
भन्नु सही हो।
धान चाहिँ धेरै फल्नु पऱ्यो है साथीहरू होइन। अनि किन भन्दाखेरि चामल यार यति महँगो भइसक्यो, धान चाहिँ धेरै फल्नु पऱ्यो।
अब हो नि दाइ, अब सबै खेतहरू बाँझिरहेको छ
अरूको फल्यो नि हामीलाई दिने नै होइन होला।
खेत।
होइन यस्तो हुन्छ नि त नि, कृषिमा धेरै अब राम्रो भयो भने त सस्तो हुने हो नि।
त्यही त।
जब मान्छेले अहिले कृषि गर्न छोडिसके, सबै किनेर खान थाले होइन।
अब यसपटक चाहिँ यस्तो होस् क्या दाइ, हामीले उता तराईबाट धान के अरे चामल आयात गर्छौँ नि होइन। यसपालि चाहिँ यहाँ गाउँबाट चाहिँ धान र चामल चाहिँ उता पैठारी होस् के होइन, निर्यात होस् क्या यहाँबाट।
ल है खाइसक्यो साथीहरू हामी चाहिँ।
अब असार 15 सुरुवात भयो, अब एन्ड चाहिँ हिलोमा गएर एन्ड हुन्छ।
आज होइन, आज त धान रोप्ने पनि मन थियो, तर खोइ पर हाम्रो आज श्रमदान पनि छ हाम्रो स्कुलको,
त्यता एकछिन गएर भरे यसो साथीहरू भेला भएर झर्नु नि त ल।
अनि प्रोग्राम पनि छ कि आज बजारमा प्रोग्राम छ है साथीहरू। के भइरहेछ, दुई तिनवटा जोडिरहेछ। सकभर सबैतिर हामी टाइमिङ मिलाउन खोजिरहेको छु म चाहिँ। अनि अब के भन्छौ त, तिमी त भाग्यमानी भइगयो है, मुस्कान सर आइपुग्नु भएन, युमन सर आइपुग्नु भएन, अनि नरेन्द्र मिजु, प्रकाश सरलाई पनि बोलाएको थिएँ, आइपुग्नु भएन।
नरेन्द्र मिज्यू, प्रकाश सर
तपाईँहरूको भाग चाहिँ मैले खाइदिएँ भन न, भन्नु न।
आउनुहुन्छ होला। तपाईँहरूको भाग चाहिँ मैले टन्न ठुलो प्लेटमा टन्न खाइसकेँ फेरि। तपाईँहरू किन ढिलो गर्नुभएको, किन नआउनु भएको?
अन्त नि यो आफ्नै खाइदेऊ न एउटा,
यहाँ खानु
भाइ खाइदिनु। सानै खोजेको, जो ठुलो त्यो सानै। यो चाहिँ मेरो अनमोल भाइलाई है ल, क्यामेराम्यानलाई, यो चाहिँ तिमीलाई पनि छ है।
मिठो छ है साथीहरू,
असारको 15 चाहिँ हामी यसरी मनाइयो
गाउँको अर्ग्यानिक हो नि फेरि होइन।
हो। यसो भन्दै आजको भिडियोलाई चाहिँ हामीले यसरी नै अन्तिम गर्छौँ। हाम्रो भिडियोलाई सदाको जस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अनि भन न, च्यानल सब्सक्राइब गरेको छैन भने भन।
सब्सक्राइब गरिदिनु है, त्यहाँ 2 लाइक होइन 1 लाइक गर्नु कि 3 लाइक गर्नु होइन,
कसरी? 2 लाख होइन नि
2 लाइक 4 लाइक होइन, 100 लाइक होइन, 99 लाइक गर्नु,
कि एक। अनि भिडियो अलिक राम्रो भएन भनेर भन्नुहुन्छ भने पनि त्यो पनि हामी स्वीकार्छौँ, किनभने हामी सिक्दैछौँ, बिस्तारै बिस्तारै हामी ग्रो बनाउँदै जान्छौँ, बिस्तारै बिस्तारै राम्रो राम्रो बनाउँदै जान्छौँ।
त्यो पनि कमेन्ट गर्नु।
हामी ठुल्ठुला ठाउँहरू घुम्न जान अहिले सक्दैनौँ, तपाईँहरूको धेरै माया र सपोर्ट पायौँ भने त्यो पनि जान्छौँ होला होइन। पहिले त माया पाउनु पऱ्यो, सपोर्ट पाउनु पऱ्यो होइन।
धेरै सम्भावना छ
त्यो पछाडि त हामी त तपाईँहरूले भने जस्तो जस्तै भिडियो पनि लिन सक्छौँ नि त होइन।
तपाईँहरूको डिमान्ड अनुसार।
हो, अहिले नै तपाईँहरूको डिमान्ड हामीले पुरा गर्न पनि सक्दैनौँ नि त, किन भन्दा हामी भर्खर सुरुवाती गर्दैछौँ होइन। अब बिस्तारै हामी ग्रो हुँदै माथि जाँदै गयो पछि नै हामी राम्रो राम्रो भिडियो पनि ल्याउनेछौँ। त्यही हो, ल बाई बाई साथीहरू।
अनि असार 15 सबैलाई शुभकामना है होइन, ह्याप्पी असार 15।
ल अब त यसो गरेर सकेर ह्याप्पी। अझ
यो राख्नु अब।
एकदम दामी। खोकी चलिरहन्छ।
अघि आउनुभएको भने
कतिजना हुनुहुन्थ्यो अहिले?
हजुर,
कतिजना हुनुहुन्थ्यो?
अब सुजनले बेसरी कुरा गरेर गएको छ तपाईँहरूको, मेरो पनि भरे कुरा गर्ने नै होला भन्दै थियो। ल के कुरा गर्नु है,
अस्ति 12 बजे राति छोडेर हिँडेको त कहाँ त्यो कुरा त गर्नै भएको छैन नि होइन?
किन कसरी भन्ने कुरो त बाँकी नै छ।
के के अरे के अरे
12 बजे राति छोडेर हिँडेको यहाँ क्या हामी त्यो गफ गऱ्यौँ।
ए अँ
अनि साथी नरेन सर र यमन सर छिटै सुत्नुभयो। म चाहिँ फेरि निन्द्रा डिस्टर्ब भएपछि त्यति सजिलो निन्द्रा लाग्दैन,
त्यस्तै टिपेर खानु हौ, सजिलो हुन्छ कि केही भुइँमा राखेर खानु हो त्यस्तरी खानु।
मोबाइल खेलाइरहन्थेँ।
हजुर,
अनि सर नरेन सर र यमन सरलाई नसुनाउनु है, म जान्छु सर। के छ र सर त्यस्तो अर्जेन्ट छ र जानुपर्ने हो? हजुर सर जान्छु।
फेरि झुट नबोल्नु है, भिडियो भइरहेछ अनि फेरि।
के को झुट त साँच्चै त्यसै भनेर हिँडेको। अनि बिहान म्यासेज त्यो ग्रुप म्यासेज ग्रुपमा हेर्नु भएन, कस्तो उसलाई म्यासेज गइरहन्थ्यो। झुट त कुरै होइन नि।
आयो हँसाउनु भयो, हँसाउनु भयो।
हो, हिँड्न त हिँड्नै भएको हो, तर
त्यो आँपको बोक्रा चाहिँ त्यहाँ राख्नु।
राति 12 बजीतिर किन हिँड्नुभयो भन्ने कुरा चाहिँ गर्नै पर्नेछ।
कमेन्टमा कि कमेन्टमा त सबैले देख्छन्, इनबक्समा यसको रिप्लाई दिनु होला होइन। सुजन भाइ इनबक्समा रिप्लाई दिनु है दुईजनालाई, राति 12 बजे कहाँ जानुभयो?
नगई नहुने के थियो अब मेरो श्रीमती थियो, जानुपर्ने त म हो नि त। बुढी के भन्छ घरमा नानी थियो, सानो नानी बिरामी हुन्थ्यो, म जानुपर्ने चाहिँ म, तर म ढुक्क आनन्दले सुतेँ।
जानुपर्ने चाहिँ म हो भने।
साथी चल्दिएको भनेपछि कुछ चाहिँ छ
हो त।
सुजन भाइले त अघि तपाईँहरूको भाग सबै सकिदिए भन्दै थियो, बाँकी रहेछ।
भन्ने त अब अझ धान रोप्ने हो सर।
धान रोप्ने गरे बिचरा परमर छैन भन्दै थियो, खोजिरहेको थियो।
ए जानु पर्थ्यो अब।
भ्यायो भने त साँच्चीकै हिलो, आज त हिलो पनि पस्ने हो नि त। तपाईँहरू त पस्नु भएको छैन? तपाईँ पस्नु भएको छैन?
म हिजो पसेँ पचपरुमा बाटोमा।
छु नि।
बाटोमा त हो नि, म त अस्ति रोपेको पनि छु, तर भिडियोमा आइसकेको छ, तर मैले त त्यहाँ रोपेको चाहिँ देखेको थिइनँ। यसपालि चाहिँ म पनि आज हिजो चाहिँ भिडियोमा निस्किनु भनेको थिएँ।
जाने आज जाने तर
मिल्यो भने जाऊँ न, एकछिन पर श्रम गरौँ, एकछिन पर के कार्यक्रम रहेछ त्यो कार्यक्रममा एकछिन बसौँ।
जानुहोस् जानुहोस्, म चाहिँ काम नै गर्दैछु, श्रमदान नै हो मेरो पनि। टेन्डरको काम हेर्नु छ, त्यही भएर।
त्यस्तो के हो कपी काट्नु।
तपाईँहरूले पनि असार 15 को बारे केही भनिदिनुहोस्। हाम्रो कृषि कृषक के भन्छ, कृषि गर्नेलाई के किसान आज त के मुरी के खाएर कति गर्ने भन्छ नि,
आज माना खाएर मुरी उक्ताउने दिन।
माना खाएर मऱ्यो गर्ने दिन।
सबै कृषकहरूलाई, नेपाल त एक कृषि प्रधान देश हो होइन,
हेरेर भनिदिनु।
त्यो भएको हुनाले सबै कृषकहरूलाई असार 15 को धेरै धेरै शुभकामना।
मैले अघि पनि भनेँ के भने भन्दाखेरि नि धेरै धेरै धान फलोस् भने किन थाहा छ, चामल यति महँगो भइसक्यो हो
धेरै धेरै सम्झना होइन सबै कृषकहरूलाई।
अनि
किन भन्नु।
हो त।
बाढी कुनै पनि बाँझो नराखौँ, युवाहरू विदेश नजाउँ, बरु नेपालमै।
हजुर अलिक चिउरा खाइदिउँ।
इनफ। म मासु पनि खाँदै है। म आउँदिनँ पनि थिएँ कि, अस्ति अनमोलको बर्थडेमा पनि आउँछु दाइ भनेर पानी परेकोले आउनु सकिनँ। अनि आज पनि फेरि हिजो जिस्किँदा जिस्किँदै तल र माथि गरेर फोनमा बोल्यौँ, अनि हुन्छ भनिदिइहालेँ। अनि फेरि सानो दिलको मान्छे मन दुखायो,
सानो होइन, कस्तो खालको चाहिँ म भने नि तपाईँहरूलाई पनि थाहै होला, त्यो कुराले चाहिँ कति मलाई फाइदा पनि गरिरहेछ, कति घाटा पनि गर्छ कि, हो भने हो, होइन भने होइन, एकैचोटिमा डिसिजन हुन्छ नि त मेरो।
चित्त दुखाइहाल्छ भनेर।
अनि त्यसले चाहिँ कति कुराहरूमा फाइदा पनि गर्दो रहेछ, कति कुराहरूमा घाटा नै गर्छ।
अनि मान्छेहरूलाई फोन गरेको खारताम छ, अनि मिज्यूले फोन गर्नुभएको छ तपाईँले भनेको गर्नुभएको छ, आउनु भन्नुभएको छ, पुगेर जाने भनेपछि अनि ल आयौँ। असार 15 को लागि धेरै धेरै शुभकामना। हामी त घरमा बाबुआमासँग बसेर खान्थ्यौँ यसरी,
मलाई बाउ ठान्नु न त अब।
बाबुआमाको फिल गराइदिनु भएकोमा त झन् स्पेसल्ली thank you.
हामीले के पनि मनाएको थियौँ नि प्रकाश सर, यसै सँगै बसेर माघे सङ्क्रान्ति होला है,
धेरै धेरै धन्यवाद हजुरलाई।
माघे सङ्क्रान्ति
करेलाको जरा खाने दिन पनि हामी, म त स्पेसल स्पेसल दिनमा बोलाइरहेको छु नि, सम्झिरहेको छु।
करेलाको जरा खाएर अनि के अरे तरुल खन्न गएको त झन् हाम्रो यस्तो छ नि, जङ्गलभरि एउटा कोदालो झ्याम्पल बोकेर डुल्दा एउटा लहरा पनि नभेटाउने क्या।
झ्याम्पल होइन, आउलतिर जानु पर्दैन रहेछ, हामी त ठुल्ठुलो लेक गयौँ नि त, लेकमा त नहुँदो रहेछ।
हो त। यतिकै हाइटमा चाहिँ खोज्दा भ्याउनुहुन्थ्यो, योभन्दा माथि गइसकेपछि छैन कि।
अँ रहेछ, हामी चाहिँ
हामी त लेखेको नि त।
असार 15 मनाइयो, आइदिनु भयो, खुसी लाग्यो।
Thank you दाइ,
ल
हाम्रो शुभकामना चाहिँ तपाईँलाई राम्रो प्रगति होस्, अब एउटा
मलाई किन र शुभकामना छ सम्पूर्ण। त्यो तपाईँको बोली त्यहाँ इन्ड गर्नु, अन्तिममा त मैले बुझिसकेँ।
छोरी देख्न पाइयोस्।
आशीर्वाद लागोस्।
अलिक ढिलो ढिलो गर्दै हुनुहुन्छ, किन अल्छी गर्नुभएको, छिटो छिटो गर्नु पऱ्यो।
किन अल्छी गरेको त भन्नु त मिज्यू, मेरो छोरी कहिले हुन्छ भनौँ?
छोरालाई अलि दिनुभएको, टाइम दिनुभएको।
सुन्नु न, होइन होइन होइन, एउटा च्यालेन्ज गर्छु, जब मिज्यूले बिहे गरेर बच्चा जन्माउनु हुन्छ नि, त्यो पछाडि मात्र मेरो छोरी है त। अनि मलाई त हतार गरेको गरेकै होइन साथीहरू, उता चाहिँ बिहे नगरे पनि हुन्छ।
मैले जस्तो गर्नु पऱ्यो होइन।
ल अनमोल राख्दे राख्दे।
Bye bye.
हाम्रो भिडियोलाई सदाको जस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अनि भन न, च्यानल सब्सक्राइब गरेको छैन भने भन।
सब्सक्राइब गरिदिनु है, त्यहाँ 2 लाइक होइन 1 लाइक गर्नु कि 3 लाइक गर्नु होइन, 2 लाइक 4 लाइक होइन, 100 लाइक होइन, 99 लाइक गर्नु।
कसरी? 2 लाख होइन नि कि एक?